स्पेस अपडेटका साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
प्रधानमन्त्री केपी शर्मा ओली, सत्ता साझेदार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच छलफल हुँदै। तीन शीर्ष नेताबीच आज दिउँसो 2 बजे प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा छलफल हुँदै। गैरातीको अविरल वर्षा र त्यसपछिको पहिरोले कास्कीको उत्तर पूर्वी क्षेत्रमा पर्ने मादी गाउँपालिकाको 1 खिलाङ र 6मा पर्ने तप्राङमा ठूलो क्षति। खिलाङमा घरमाथिबाट आएको पहिरो स्थानीय बमप्रसाद गुरुङको गोठमा पस्दा लैनो भैँसी र पाडो पुरिए। तप्राङमा चाहिँ यस अघि पहिरो नगएको बस्तीमै पहिरो जाँदा 3वटा घर बस्नै नमिल्ने गरी भत्किए। कैलालीको गौरीगङ्गा नगरपालिका 7 कैलाशपुरमा शुक्रबार बिहान सोही ठाउँ बस्ने 19 वर्षीय एक सुत्केरी तुलसीनाथ मृत फेला। उनको 16 दिनको शिशु भने सामान्य अवस्थामै भेटिए। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीद्वारा जानकारी। आफूले कुनै पनि रकम लेनदेन नगरेको नेकपा यसका सांसद तथा प्रमुख सचेतक मेटमणि चौधरीको दावी। स्पेस 4K टेलिभिजनसँग कुरा गर्दै उजुरी दिने रोल्पाका धातबुढा मगर र आफूबीच मामा भान्जाको सम्बन्ध रहेको उल्लेख। आफ्नो कुनै पनि आर्थिक कारोबार नरहेको जिकिर। पहिरोका कारण राप्ती राजमार्ग गैराती 10 बजेदेखि अवरुद्ध। अविरल वर्षाका कारण कपुरकोट गाउँपालिका 3 चोर खोलामा पहिरो खसेपछि राजमार्ग अवरुद्ध। वैकल्पिक मार्ग समेत वर्षातका कारण गाडी चल्न नसक्ने भएपछि यात्रुहरू अल्पत्र। नारायणगढ बुटोल सडक खण्ड फेरि बन्द। हिजो बेलुकी एकतर्फी खुलेको सडक रातिदेखि दुईतर्फी नै बन्द भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वद्वारा जानकारी। विनय खोलामा बाढीले डाइभर्सनसँगै एउटा बस बगाए पनि सबै यात्रुको सकुशल उद्धार। काभ्रेको नमोबुद्ध नगरपालिका 5 लास्कोट स्थित रोसी खोलाको बाढीमा फँसेका 5 जनालाई सशस्त्र प्रहरीको टोलीद्वारा सकुशल उद्धार। ढुङ्गा गिट्टी निकाल्न भनेर टिप्पर र लोडरसहित राति करिब 9 बजीतिर खोलामा गएकाहरू 81 बाढी आएपछि फँसेको जानकारी। बागलुङ नगरपालिका 10 दबल्याङमा पहिरो खस्दा कालीगण्डकी कोरिडोर अवरुद्ध। कोरिडोर अवरुद्ध हुँदा बागलुङको सदरमुकाम बागलुङ बजारबाट जिल्लाको दक्षिण क्षेत्रमा सवारी आवागमन ठप्प। सडक खुल्न केही समय लाग्ने जानकारी। पश्चिमका केही ठाउँमा रातिदेखि नै ठूलो वर्षा। बर्दियाको दौलतपुर, बर्गादही, रम्बापुर, रानीजरुवा र कुमरा गाउँमा ठूलो पानी परेकोले ती क्षेत्रका मुख्य नदी लगायत ती क्षेत्र भई बहने खोलाहरूमा सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाको आग्रह। आज दिउँसो पनि कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने तथा कोशी र मधेस प्रदेशका तराईका भूभागहरूका थोरै ठाउँहरूमा हावाहुरीको समेत सम्भावना। कैलालीको मोहन्याल गाउँपालिका कोठाखोलामा आएको बाढीले 34वटा बाख्रा बगायो। आज बिहान बाख्रा चराउन लग्दा उक्त खोलाले बाख्रा बगाएको भन्ने खबर प्राप्त भएको सुदूरपश्चिम प्रदेश प्रहरीद्वारा जानकारी।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
ललितपुरको ग्वार्कोमा बनाइएको ओभरपासको आज प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने। प्रधानमन्त्री ओलीले उद्घाटन गरेपछि ओभरपासलाई सवारी आवागमनका लागि खुल्ला गरिने। ट्राफिक जाम कम हुने अपेक्षा। सोलुखुम्बुको सल्लेरीबाट काठमाडौँका लागि छुटेको उग्रचण्डी यातायातको बस शुक्रबार बिहान सोलुखुम्बुकै सालमे नजिक सडकमा दुर्घटना। बस अनियन्त्रित भई बिहान 4 बजे सडकमै पल्टिएको जानकारी। 2 जना घाइते। नेपाली बजारमा शुक्रबार सुनको मूल्य सामान्य घट्यो। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार बिहिबारको तुलनामा शुक्रबार सुनको मूल्य तोलामा 800 रुपियाँ घटेर 1,94,700 रुपियाँ कायम। चाँदीको मूल्य 2,150 रुपियाँ कायम। कुशल भुर्तेलको अर्धशतकको मद्दतमा स्कटल्यान्डमा भइरहेको त्रिदेशीय T20I श्रृङ्खलामा नेपालको दोस्रो जित। नेदरल्यान्ड्स 6 विकेटले पराजित। नेदरल्यान्ड्सले दिएको 175 रनको लक्ष्य नेपालद्वारा 19.4 ओभरमा 4 विकेटको क्षतिमा पुरा। स्कटल्यान्डमा जारी त्रिदेशीय T20I श्रृङ्खलाको अन्तिम खेलमा आज नेपाल र स्कटल्यान्ड खेल्दै। खेल ग्लास्गोमा बेलुका 7:45 बजेदेखि सुरु हुने। हालसम्म नेपालले 2 खेल जित्दा स्कटल्यान्डको नाममा 1 जित मात्र। इरान र इजरायलबीच बढ्दो तनावका कारण अस्ट्रेलियाद्वारा तेहरान स्थित आफ्ना दूतावासको कार्य सञ्चालन बन्द। सुरक्षा अवस्था बिग्रिँदै गएकोले सबै अस्ट्रेलियाली अधिकारी र उनीहरूका परिवार सदस्यलाई इरानबाट फिर्ता बोलाएको जानकारी। दूतावास बन्द भए पनि अस्ट्रेलियाली राजदूत क्षेत्रमै रहने र सङ्कट व्यवस्थापन सरकारलाई सहयोग गर्ने। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र पाकिस्तानका सेना प्रमुख जनरल असिम मुनिर बीच राष्ट्रपतिको कार्यालय व्हाइट हाउसको बन्द कोठामा भेटवार्ता। इरान इजरायल द्वन्द्वबारे छलफल। इरान इजरायल बीच आठौं दिन पनि युद्ध जारी। इजरायलद्वारा इरानको खोन्डब न्युक्लियर रिएक्टरमा आक्रमण। इरानद्वारा इजरायलको च्यानल 14लाई प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको मुखपत्र बताउँदै उक्त च्यानलको कार्यालयमा आक्रमण गर्ने धम्की।